के तपाईलाई थाहा छ माता जानकीको स्वयंवरमा भगवान श्रीरामले तोडेको धनुष आज कहाँ छ? पिनाक धनुष अथवा शिव धनुष। विष्णु पुराण अनुसार महर्षि दधीचीका हड्डीबाट भगवान शिवले शिव धनुष निर्माण गर्नुभयो। भगवान शिवले यो धनुष परशुरामलाई दिनुभयो र परशुरामले यो धनुष मिथिलाका राजा जनकलाई सुम्पिनुभयो। माता जानकीको स्वयंवरमा भगवान शिव धनुषलाई 3 टुक्रा पार्नुभयो।
एहन सुंदर मिथिला धाम, दोसर पायब कोने ठाम, दोसर पायब कोने ठाम, दुल्हा दुल्हन सीताराम जनकपुर में।
दायाँ टुक्रा गयो आकाशतर्फ रामेश्वरममा, जुन रामसेतु भनेर पनि प्रख्यात छ, जहाँका समुद्रमा ढुङ्गाहरू डुब्ने गर्दैनन्। बायाँ टुक्रा गयो पातालतर्फ र बिचको टुक्रा गयो धनुषा धाममा। धनुषा धाम जनकपुरदेखि 17देखि 18 किलोमिटर उत्तर पूर्व दिशामा छ र गाडीबाट झन्डै आधी घन्टा लाग्ने गर्दछ। यो धनुषलाई हेर्ने हो भने न त यो ढुङ्गा हो न त यो फलाम हो। र यसको एउटा एकदमै अनौठो कुरा के हो भन्दाखेरि यो चाहिँ हरेक वर्ष बढ्दै गइरहेको छ। 2010मा हेर्न सक्नुहुन्छ यतिसम्म मात्र थियो भने अहिले आएर यतिसम्म आइसकेको छ। हरेक वर्ष बढ्दै गइरहेको छ। हरेक वर्ष मकर सङ्क्रान्तिको बेला यहाँ ठुलो मेला लाग्ने गर्दछ, जहाँ हजारौँ भक्तजनहरू पुग्ने गर्दछन्। जनकपुर धाम आउनुभयो भने धनुषा धाम जान नबिर्सिनुहोला। के तपाईँ धनुषा धाम जानुभएको छ त? कमेन्ट गर्न नभुल्नुहोला।